महालेखा परीक्षक कार्यालयले अरबौं रकम सोधभर्ना बाँकी रहेको बताएको छ। आर्थिक कार्यविधि नियमावली 2064मा बढीमा 45 दिनभित्र दात्री पक्षको निर्देशिका बमोजिम माग दरखास्त फारम तयार गरी सोधभर्ना माग गर्ने व्यवस्था छ। सोधभर्ना नमाग्नेमाथि पनि कानूनी कारवाही हुने व्यवस्था छ। नेपाली स्रोतबाट खर्च गरेर दात्री पक्षको सम्झौताका आधारमा पछि सोधभर्ना गर्ने गरिएको छ। त्यसरी पछि प्राप्त हुने वैदेशिक सहायता सञ्चित कोषमा दाखिला गर्ने गरिन्छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार 22 अर्ब 37 करोड 81 लाख ऋण र 20 अर्ब 58 करोड 14 लाख गरी 82 अर्ब 95 करोड 95 लाख सोधभर्ना हुन बाँकी छ। प्रतिवेदन अनुसार अर्थ मन्त्रालय अन्तर्गत सार्वजनिक संस्थान लगानीको 11 अर्ब 60 करोड 54 लाख, शिक्षा मन्त्रालयको 1 अर्ब 33 करोड 61 लाख, प्रधानमन्त्री कार्यालयको 5 अर्ब 21 करोड 38 लाख सोधभर्ना बाँकी छ। अनुदानतर्फ सोधभर्ना हुन बाँकी रकम धेरै रहेका मन्त्रालय मध्ये शिक्षाको 8 अर्ब 56 करोड 68 लाख, स्वास्थ्य तथा जनसंख्याको 3 अर्ब 59 करोड 62 लाख, संघीय मामिला तथा सामान्य प्रशासनको 3 अर्ब 38 करोड 48 लाख, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको 1 अर्ब 37 करोड 14 लाख, कृषि विकासको 70 करोड 94 लाख छ।